आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई कसरी चाहिँ मेरो शेयरको प्रयोग गरेर, मेरो शेयर भन्ने एउटा वेबसाइट हो, मेरो शेयरको प्रयोग गरेर चाहिँ अनलाइनबाटै शेयरको आवेदन कसरी दिन सकिन्छ, आइपिओ खोलेको बेला अथवा राइट शेयरहरू खोलेको बेला यदि तपाईँ त्यसको लागि चाहिँ योग्य हुनुहुन्छ, राइट शेयर तपाईको कुनै कम्पनीमा शेयर छ र आवेदन दिन पाउनुहुन्छ भने अथवा आइपिओ इनिसियल पब्लिक अफरिङ त्यसका लागि कसरी एप्लाई गर्ने भनेर म देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईको कुनै पनि ब्याङ्कमा एउटा डिम्याट खाता भन्छ, डिमेटेरियलाइजेसन, त्यो डिम्याट खाता चाहिँ हरेक शेयर धनीको हुनैपर्ने आजकल प्रावधान रहेको छ। तपाईको कोबाट शेयर दलाल को मार्फत लिनुभएको अथवा ब्याङ्क अथवा शेयर दलाल चाहिँ यहाँनिर छान्नुपर्ने हुन्छ। सेलेक्ट your DP भनेको डिपोजिटरी पार्टिसिपेन्ट, जस्तो मेरो केसमा सनराइज ब्याङ्कको छ मसँग, सनराइज क्यापिटल लिमिटेड। त्यसपछि लगइन आइडी हुन्छ, यो तपाईलाई ब्याङ्कले नै दिएको हुन्छ। मेरो शेयरको लागि आवेदन दिइसकेपछि तपाईलाई ब्याङ्कले दिएको हुन्छ, त्यो पनि म भन्दैछु। त्यसपछि पासवर्ड ब्याङ्कले दिएको हुन्छ मेरो शेयरको आवेदन दिइसकेपछि। सबैभन्दा पहिले तपाईले के गर्नु पर्यो, एउटा ब्याङ्क खाता खोलेर डिम्याट खाता खोल्ने। डिम्याट खाता खोलिसकेपछि सिआरएन नम्बर लिएर सी आसबाको लागि भनेर एउटा सानो फर्म भरेपछि सी आसबाको लागि भनेर सिआरएन नम्बर दिन्छ, त्यो नम्बर पछाडि मेरो शेयरको लागि एप्लाई गर्ने। अब मैले यहाँ पासवर्ड हानेर लगइन गरिसकेपछि यस्तो ड्यासबोर्ड देखिन्छ। अब यहाँ तपाईँको सबै कुराहरू, तपाईँको डिटेल्सहरू, कुन कुनमा कति शेयरहरू छ हो यस्तो सबै देखाउँछ। अब यहाँ माई आसबा लेखेको ठाउँमा जान सक्नुहुन्छ। माई आसबा लेखेको ठाउँमा जानुभयो भने यहाँ करेन्ट इस्यु देखिन्छ। अहिले कुन कुन शेयर चाहिँ आइपिओ अथवा राइट शेयर खुलेको छ त, कुन कुन शेयर किन्न मिल्छ भनेर यहाँनिर देखाउँछ। यो एनआइसी एसियाको डिभेन्चर छ, त्यो यसमा पनि एप्लाई गर्न मिल्छ। जस्तो यहाँ एप्लाई गर्नुभयो भने अब कति किता किन्ने हो, यहाँनिर तपाईँले जति पनि हाल्नुभयो भने कति पैसाको किता कति रुपियाँको हुन्छ सबै यहाँ आफै हिसाब गरेर देखाइदिन्छ। त्यस्तै यो अब आइपिओ अर्को कम्पनी कुन छ भने अहिले खुलेको चाहिँ मैले एउटामा भरेको पनि छु, युनिभर्सल पावर कम्पनी लिमिटेड रहेछ। अब यसलाई भर्दा प्रति किता 100 रुपियाँका गोटाले न्यूनतम 50 कितादेखि अधिकमा 50 लाख कितासम्म पनि एकजनाले लिन मिल्ने रहेछ। मैले 50 किताको लागि एप्लाई गरिसकेको छु। अब एप्लिकेसन स्ट्याटस यहाँनिर चेक गर्नुहोस् भनेर भन्छ, त्यो हेर्दाखेरि एप्लिकेसन रिपोर्ट यो आशाकोमा पनि मैले आइपिओ भरेको थिएँ तर परेन, not allotted भनेर यहाँ दिएको छ। पछि अब यो ब्लक भएको जुन तपाईँको ब्याङ्क खातामा जति पैसा छ त्यो रोक्का गरिदिन्छ, जतिको लागि गर्नुभएको हो। करेन्ट इस्युमा जाने एकदम सजिलो छ, कुन कुनको खोलेको छ सबै यहाँनिर लिस्ट दिएको हुन्छ। यहाँ एप्लाईमा जाने, त्यसपछि यहाँनिर कति किता किन्ने हो, ब्याङ्कको नाम, सट्टा हाल्ने, खाता नम्बरहरू आफै आउँछ, त्यसपछि सबमिट गर्ने। यति गर्नुभयो भने एकदमै सजिलैसँग घरमा बसी बसी आइपिओ आवेदन दिनुपर्छ। ब्याङ्कमा लाइन बस्ने झन्झट पनि हुँदैन, अरू केही अतिरिक्त झन्झटहरू हुँदैन। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ र अन्य यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।